भोलि यहाँको मत गन्दाखेरि मेरो मन तितो नुपाट्ने, भोलि बजारपट्टि चाहिँ यति बढी आउने, यहाँ कम आउने भयो भनेपछि त त्यो त राम्रो नहोला नि। राएकै छौ, चिनेकै छौ, होइन? अब जो जो खुलेर बाहिर आउने हो, खुलेर लागिदिया। अब हामीले 2.5 वर्ष जितेपछि त्यो एकजना कोही मान्छे दुःख दियौँ, त्यो हलानो पार्टी कोही भनेर दुःख दियौँ, त्यो भोलि तपाईँका सबै ढोका बन्द भएपछि त्यही बेला काम लाग्ने मान्छे ठाउँमा। रोडै खाना लिएर झगडा पार्नु होला कि वरिपट्टि लग न, रुपियाँ बाँड्न आएपछि लट्काइदिनु केही फरक पर्दैन, भोट हलमा आएर पठाइदिनु।
गेल गेल
भाग्यमानी हुनु, सन्चै हुनुहुन्छ? नमस्ते।
एक दुईवटा रोटा छन् ल्याउनु, हाल्न चाहिँ लाउनु भएन, हालेका छन् भने।
भयो रोटीहरू।
हेलो दाजुभाइ हो, म ज्ञानेन्द्र शाही आइसकेँ है तपाईँहरूको घर आँगनमा।
लाउनु मेरा देर बाबुन कोही लगाइदिएन नि त, सागी मान्छे कोही नुलाइदिने।
केही हुँदैन।
उठा रोटा लिएर भट्ट खाएर जानु।
एकछिन पर्खनु है।
ओइ नमस्कार गर।
ताली बजाइदेऊ एकचोटि, ताली बजाइदेऊ बेसरी।
अब अहिले सिजा यहाँ पाइलो टेकिएन भने भोट हालिने हो, तर गाउँमा पनि आएन भन्न किन परोस् भनेर आइदिएको छु, फेरि आउन सक्दैन। अब 4-5 दिन मात्रै बाँकी छन्, सिजा दरो छोको पनि छैन। अहिले साल के भयो भने मेहनत पोरिपट्टि बढी गर्नुपर्ने भयो कि होइन? जहाँ गाडो जाँडो तपाईँको हलो लाग्दैन, हारो हुन्छ, त्यहाँबाट दुई फेरि आउनु पर्यो त होइन? एक फेरि भए त दुई फेरि आउनु पर्यो। त्यो भए हुनाले पोरिपट्टि अहिले हामीले एक गाउँ पनि छोडेन, एक गाउँ पनि। अब एउटा डुङ्ग्रीको गाउँ र एउटा घोडे महादेवको गाउँ बाहेक हामीले पातारासी, गुटीचौर, चन्दनाथ 18 गति सक्छौँ, आधा बाँकी छ। अनि त्यसपछि गएर होइन, अनि त्यसपछि तपाईँको तिला र तातो पानी, सबभन्दा गाह्रो त तिला र तातो पानी हो नि त। माथि अरे के अरे खोपडीसम्म गयौँ हामी होइन? त्यो भएपछि एकछिन अब वरिपट्टि अहिले के छ भने लामो समय नलिने, अब नचिनिया भए नुराया भए यसो भन्नु, हलानो भन्नु, फलानो भन्नु, राएकै छौ, चिनेकै छौ होइन? अब जो जो खुलेर बाहिर आउने हो, खुलेर लागिदिया होइन? अब खुल्न नसक्नेहरू किन खुल्नु पर्यो? पर कस दिनु भएन। यो अहिले सिजा दराभरि माथिबाट तलपट्टि हेर्ने हो भने कसिने मान्छे 3-4 जना मात्रै देख्छौँ, जम्मा 3-4 जना। अब देख्नु भयो भने तल त सबै छोइदिया त। त्यो भए नुगले देख्नेले देखेकै थियो, सुन्नेले सुनेकै थियो होइन? त्यो भए हुनाले अहिले साल तलमाथि केही पनि नगरे। यहाँबाट भोलि यहाँको मत गन्दाखेरि मेरो मन तितो नुपाट्ने, भोलि बजारपट्टि चाहिँ यति बढी आउने, यहाँ कम आउने भयो भनेपछि त त्यो त राम्रो नहोला नि। बजारपट्टि ढुङ्गो माटो एक भइरहेको छ, एक भएर भोट हाल्छु भनिसकेँ। किनभने उहाँका दाजुभाइहरू भनेको बढी पढे लेखेका छन् नि त, शिक्षित छन् नि त। शिक्षित भएका दाजुभाइले त बुझेका छन् नि त ज्ञानेन्द्र शाही के हो भनेर। आज काठमाडौँका मान्छे पर पूर्वका मान्छे जिताइदेऊ भनिराखेका छन्, अनि आमा गाँडो त्यो गऱ्यो होला कि? त्यही गरेर यहाँ काटोकुटो केही पनि नगरिदिया। अनि जो जो छौ लागे, जो खुल्न सक्छ खुलेर लागे, खुल्न नसक्ने मान्छे आमा राजनीति बचाए, चुप लाग्ने, हलमा भोट हाल्ने, साइलेन्ट बस्ने केही छ। अब हामीले 2.5 वर्ष जितेपछि त्यो एकजना कोही मान्छे दुःख दियौँ, त्यो हलानो पार्टीको भनेर दुःख दियौँ, त्यो फलानो पार्टीको भनेर दुःख दियौँ, सबैलाई बराबर। यहीँ हाम्रा फुवाजुले माओवादीबाट जिते, मिलेरै काम गऱ्यौँ त। कति योजनाहरूका कुरा गऱ्यौँ, हपोतो माथिको कुलो, यो यही रोडको कुरा हामीले आएर चेक नगरिदिए भए यो रोड आज यस्तो क्वालिटीको हुने थियो, उकिएर आएन थियो पहिले। अझ अहिलेको पहिरोहरू के के बिचमा आएको रहेछ। किनभने एउटा जनप्रतिनिधिले गर्ने र अर्को कुरा के हो भने भोलि तपाईँका सबै ढोका बन्द भएपछि त्यही बेला काम लाग्ने मान्छे ठाउँमा। अब हिजो एकजना ओदीको मान्छे अप्ठ्यारोमा पऱ्यो, हेलिकप्टरसम्म ल्याएर उठायो कि उठाएन? हग्ने छिया पहिला पोरी गोटीचोरको मान्छे उडायो कि उडाएन? अति गोटीचोरका ती बड्डा ताराका तिनको छोरो बिचरा नरेश दाईको प्रचारमा थियो, हामीले हेलिकप्टर उडाउनुपर्छ तिम्रो बाउलाई भनेर सिधो गालामा बोलाउँदाखेरि हामीसँग भिडियो पनि छ, छोराले तारै लगाएको छु। अनि के हो त भने म चुनावको क्याम्पेनरहरू हजुर भन्नु। अनि बाउ त हामीले उडाउनु लाग्यो त, हजुर गल्ती गऱ्यौँ हामीले, अब बाहिर हणे पनि के हान्नु, भित्र त हलाइकन हाल्ने हो भन्नु।
है। म नाइन चिन्नुभयो?
ए हस्, दर्शन
चिन्नुभयो को बुढी बहिनी हूँ।
बुढी भइगयो,
को?
बुढी भइगयो। अब भएपछि अहिले साल पार्टी हाटी के नुगदिया पोरिपट्टिका कसैले पनि पोरिपट्टि पार्टी हान्ने नै अनि यहाँ किन पार्टी हाल्ने? त्यो बाद त्यति गरिदिए। अब यहाँ चुनाव चिन्हलाई पोर्काबाट भोट बिगाड्यो सबभन्दा बढी। म अहिले त्यो सिकाउनु अरू केही नै। यहाँ चुनाव चिन्ह बिचमा हलो छ, बिचौँदो आएको छ है, हलो त हलो, तर हाम्रो जुम्ला हलो भन्दा पनि नानी फोन उठाएर कुरा गर्ने, म ज्ञानेन्द्र शाही भनेर कुरा गर्ने, केही फरक पर्दैन, उठाउँछु हो त्यो लागि। अनि फोन उठाएर उसले फोन उठाएर भनेको छु हलो मद्दिदो आएछ, भोगले आँखा ढिन्ने गयो क्या, अनि मद्दिदो आएछ, आहा आइगयो पख एकैछिन सबै परिपट्टि ल्याऊ, रोडै खाना लिएर झगडा पार्नु होला कि, पोरिपट्टि लग न, त्यहाँ काकाहरूलाई देऊ, पानी पनि देऊ परिपट्टि। अब छोड छोड अहिले खाउँला, पहिले नपक्ने। अब यो मद्दिदो भएको हलोलाई अब हजुरहरूले के गर्नु पर्यो, छाप हानिसकेपछि पट्याउँदाखेरि गल्ती गर्दा रह्यो। पोहोर 2500 भोट बदर भयो, 2500 भोट बिग्रियो, 1500 1000 भोटले चुनाव हार्ने जस्तो भइदियो भए पोहोरकाबाट हारिँदैन नै। अनि यसरी लाउने भयो, छ्याप्पा छाप हान्ने भयो। अनि यसो गरेपछि त यहाँको छापो त यता टाँसिन्छ, अर्कोमा टाँसिन्छ। अहिले भएर के हान्ने, ठ्याक्क छाप हान्ने, छाप हानेपछि भाउ भोगाइ हान्ने, बुवा एकैछिन अलि लाउन पख, यो हगिजा हगिजा पख, यो याउँदो यो छापो हानिसकेपछि यो को मसी सुक्नु पर्दछ। एकछिन यसो यसो गरेर हल्लाउनु, 1 2 3 गरेर हल्लाउनु। हल्लाइसकेपछि के हुन्छ भने मसी सुक्छ। अनि मसी सुक्यो भने अनि पट्याउन जान्ने सिपालु छ भने यसो गरेर यो हलाकन बाहिर सेतामुखी पड्ने अरिकन पट्याउनु। यति दुःख गर्नु पनि पर्दैन। के छ, आमा बाबु खान्छ, आमाहरूलाई लाउनुहोस्। यहाँ भोट लिटरमा तपाईँको नाउँ पनि लेखिया हुँदैन, हुन्छ? अनि यसो गरेर सुल्टामुखी यसै गरी देखाएर भित्र हालिदिनु, केही फरक पर्छ? यसरी पल्ट्याएर यतामुखी हाल्यो कहिल्यै पनि बिग्रिँदैन, त्यो बिग्रिँदै बिग्रिँदैन है। किनभने अब यहाँ मतपत्र गोप्य भन्दा यहाँ तुम नाउँ लेखिया हुँदैन। दलित समुदायको मान्छेलाई यिनीहरूले जुम्लाबाट गाउँपालिकाको अध्यक्षको टिकटसम्म पट्याएन, थाहा छ कि छैन? गाउँपालिकाको अध्यक्षको टिकट दिएन, बरु टिकट पाउनेलाई आमा बाखना बरु गाउँपालिका अध्यक्षको टिकट दिए, अरू पनि दिएनन्। अहिले आफू गर्न डाइनामिक भन्दा फेरि क्याको डाइनामिक क्याको बाइनामिक, त्यहीको ऊ क्या हजुरको टन्टा। अब त्यो भए हुनाले हामीले जुम्लाबाट दलित समुदायलाई तपाईँको गाउँपालिका अध्यक्ष होइन, अहिले नेपाल अधिराज्यभरि एक नम्बर पिछडी क्षेत्रको एक नम्बरमा विपना नेपालीलाई सांसद बनाउने भनेको छ यो बहिनी हो। र यो पटक चाहिँ तपाईँको भोट अहिले दलित समुदायका दाजुभाइले हिजो एउटा भिडियो हेरिएको छ, ज्ञानेन्द्र शाहीले दलितको विरोध गर्दछ अरे, हेप्दो छ अरे। मु हेप्ने मान्ट सांसद बनाएर उम्मेदवार बनाइकन ल्याउँ, तिमी घर पूजा गर्ने मान्ट आमा बाबाको गाउँपालिका अध्यक्षको टिकट दियो, दलितको ओडा थियो दिएनौ, त्यही हो होइन? किनभने कामले गर्ने हो। अनि गाउँका केटाहरू सबै कसी है, रुपियाँ बाँड्न आएपछि लट्काइदिनु केही फरक पर्दैन, भोट हलमा आएर पठाइदिनु। पोहोर खसी काटेनन्, एक काटा दुई काटा भन्यो के जाने दाइ होइन? मासु खाउने सिट्टी लगाएर ल ए सिर्जना खा खा न खा, के खाइस् खा।
हामी
होइन खाएको, खाना खाएर आएको म त।
हो
होइन खाएर आएको।
हामी खाएर आयौँ।
हामीले खाएर आएको।
आएको पनि थाहा भयो। हामी त पानीमा लटपटी पऱ्यो। कहाँ अहिलेसम्म हामी धुमपल्ला पानी धारा निकालिसक्यो त्यो टेक्दै मैले। तपाईँ आउनु बेला हामी पानीमा थियौँ नि,
बोकेर होइन तल काकाले खायो भने।
ढाँट खाइसक्यो त हैरान भयो।
रोटी खाँदा वेट गर्नुहोस् न के भयो। एकछिन बसेर ओढेर बिस्तारै खानु न त्यसमा।
अब एकछिन खाएर आराम गर्ने।
अब लाभ राखेर अनि सबैजना गोजीज्यूलाई आयो आइए।
खाना
ओ केटीको गोटीज्यूलाई आज ठुलो कार्यक्रम छ, सबैजना आऊ है। शक्ति प्रदर्शन गर्नुपर्छ, देखाइदिने हो।
जनताको घर दैलोमा गएर आजको सुको रोटी खाएर हिँड्यो कति राम्रो भयो नि। भिडियो गर्नु राम्रो हो त के भयो?
सिसनाको राउलो पाउनु त भाग्यमानले पाउँला नि।
गेल खाँदा
कुखुरा पनि ल्याइदिएन।
सुनेर त दिएँ अनुहार गोटीज्यूलाई हेर्नु पर्यो। टाउको क्या भइरह्यो भने गोर्खालाई यस्तो हल्लिन्थ्यो है।
एकछिन।